नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। आशा छ हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने के कस्तो रह्यो कमेन्ट तथा सल्लाह सुझाव दिन नभुल्नुहोला। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से 2633.87मा ओपन भएको थियो भने हाई रहेको थियो 2640.56, लो रहेको थियो 2626.88 भने क्लोजिङ रहेको थियो 2640.54। र आज चाहिँ सामान्य अङ्कको वृद्धि रहेको छ। हिजो हाम्रो घटेको थियो 13 अङ्कले घटेको थियो भने आज 4 अङ्कले मात्र बढेको देख्न सकिन्छ। यो डबल टप एरियामा केही चाहिँ सङ्घर्ष गरिरहेको चाहिँ हामीले देख्न सक्छौँ, जुन हाम्रो यो एरिया रहेको छ पहिलाको, र यो एरियामा केही सङ्घर्ष गरेको छ भने योभन्दा मुनि पनि मान्न सकिन्छ हामीले थोरैलाई यो एरिया देख्न सकिन्छ। र अहिलेलाई हामीले हेर्दाखेरि एउटा सामान्य टप एरियामै गएर केही फेरि रिकभरी हुन खोजिरहेको छ भने एउटा पोजिटिभ कुरा रहन सक्ला भन्न बुझिन्छ। आज एउटा सामान्य बुलिस क्यान्डल बनेको छ भने कारोबार रकम खासै वृद्धि देखिएको छैन। आरएसआई 56को लेभलमा रहेको छ। आरएसआई पनि 56को लेभलतिर वरिपरि नै रहेको देख्न सकिन्छ। 50 एबभ छ भने पोजिटिभ नै मान्न सकिन्छ। र यो हाम्रो म्याक्डीबाट पनि हिस्टोग्रामको लाइनहरू चाहिँ अलिक फुस्रा हुँदै गएका छन् भने अहिलेसम्म चाहिँ बुलिस सिग्नल पोजिटिभ नै रहेको छ भनेर भन्न सकिन्छ। बुलिस सिग्नल नै रहेको छ। र त्यसरी पिभोट पोइन्ट हामीले हेर्दाखेरि पिभोट पोइन्टबाट हेर्छौँ भने 2620 सपोर्टको रूपमा, 2672 रेसिस्टेन्सको रूपमा यो रहेको देख्न सकिन्थ्यो भने अहिले पनि त्यही नै रहेको छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिडिल ब्यान्डबाट थोरै ब्रेकआउट भएर गएको थियो, त्यस कारणले भित्र आएको पनि हुनसक्छ यो रेड क्यान्डलले। र त्यही कारणले गर्दा पनि अहिले हाम्रो यो घटेर फेरि बढ्न सुरु भएको छ। यो हप्ता अन्तिम रहेको थियो यो भने आजको कारोबार, त्यसलाई पनि हामीले पोजिटिभ नै मान्न सक्छौँ आजको बढाइलाई। भने समग्रमा हामीले विकली मार्केटलाई हेऱ्यौँ भने कस्तो बनेछ त क्यान्डल भनेर हेर्न सकिन्छ। विकली हेर्छौँ भने दुईवटा विक लगातार बढेको छ, यो एउटा पोजिटिभ नै हो भनेर भन्न सकिन्छ। र अहिलेलाई हामीले डेमै फर्कौँ हेर्दाखेरि चाहिँ सामान्य रहेको छ, खासै चेन्जेस छैन, केही साइडवेज हुँदै अगाडि बढेको मार्केटमा अलि ब्रेकआउट गर्नुलाई चाहिँ अलि स्ट्रेन्थ नपुगेको जस्तो देखिन्छ बाइङ साइडतर्फबाट। कारोबार रकम बढे पनि स्ट्रङ बायरहरू चाहिँ आएको देखिँदैन है। र 200 डेज मुभिङ एभरेज रेसिस्टेन्सको रूपमा रहेको छ 2681 र 50 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने 2606को लेभलमा रहेको छ। 20 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने 2615 रहेको छ, यो पनि पोजिटिभ नै छ। 5 डे मुभिङ एभरेज हेर्नुहुन्छ भने 5 डे मुभिङ एभरेजलाई सपोर्ट लिएको छ आजको क्यान्डलले, 2625 रहेको छ। फिबोबाट हेर्छ भने फिबो हाम्रो फिबोमा चाहिँ जुन यो 2641को रेसिस्टेन्स छ त्यसलाई ब्रेक गरेर माथि गएको थियो यो 6 जनवरीको क्यान्डलले। त्यस पछाडि फेरि 7 जनवरीमा तल आयो भने आज चाहिँ त्यो लेभलसम्म टच गर्न चाहिँ पुगेन, त्यसकै वरिपरि रहेको छैन। आगामी हप्ता ब्रेक गरेर जाला भनेर भन्न सकिन्छ अहिलेलाई। र यसमा पनि खासै चेन्जेस चाहिँ छैन। समग्रमा भन्नुपर्दा चाहिँ हाम्रो नेप्से एउटा ब्रेकआउट नियर ब्रेकआउट रहेको छ भने अपसाइड नै जान सक्ने सम्भावना देखिन्छ, किनभने करेक्सन आउँदा पनि थोरै थोरै करेक्सन आएर धेरै तल नगइकन फेरि रिकभरको फेज समातिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आगामी दिनमा अझै पोजिटिभ रहन सक्ला कि अथवा बिस्तारै बिस्तारै जान सक्ला कि भन्ने चाहिँ बुझ्न सकिन्छ। र करेक्सन आइसके पछाडि यहाँनिर एउटा रेड क्यान्डल पछि अर्को ग्रिन, दुईवटा रेड छ। हेरौँ अब आगामी हप्ता के हुन्छ। अहिलेसम्मलाई चाहिँ करेक्सन 13 अङ्क करेक्सन आए पनि त्यसलाई कभर गरेर आज 4 अङ्क गरिसकेको छ, 9 अङ्कको करेक्सन मान्न सकिन्छ। त्यस कारणले गर्दा यो 2600 देखि 2700को लेभल एउटा रेसिस्टेन्स लेभल पनि भएकाले 2650 देखि 2700को लेभल त्यो कारणले पनि सङ्घर्ष गरिरहेको हुनसक्छ भनेर अब जाउँ हामी ब्रोकरको कारोबारतर्फ। 58ले 26 करोड 60 लाखको बाई गरेर 30 करोड 30 लाखको सेल गरेको देख्न सकिन्छ। त्यसै गरी हाम्रो रहेको छ अर्को 48ले 20 करोडको बाई गर्दाखेरि यसले 16 करोडको सेल गरेको छ। 42ले 19 करोडको बाई गर्दाखेरि 42ले 17 करोडको सेल गरेको छ। 34ले चाहिँ 18 करोडको बाई गर्दाखेरि 25 करोडको सेल गरेको देखिन्छ। बाइङभन्दा सेलिङ नै बढी देखिन्छ। र त्यसै गरी हाम्रो टप 10 ब्रोकरहरूको टर्नओभर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्रेकआउट सहित छ, जुन यो Purchase, sales, total amount, matching amount सहित रहेको देख्न सकिन्छ। र त्यसै गरी अब नेप्सेको ओभरभ्यूतर्फ लागौँ हामी। आजको देख्न सक्नुहुन्छ यहाँ दिनभरिको नेप्सेको उतार चढाव यो लाइनमा देखिन्छ। र 129वटा कम्पनीको मूल्य बढ्दा 115वटा कम्पनीको मूल्य गिरावट, 15वटा कम्पनीको मूल्य स्थिर रह्यो। 4 अर्ब 90 करोड 80 लाख 94 हजार 92 रुपियाँ 74 पैसाको कारोबार भयो भने 1 करोड 4,31,760 किता सेयर कारोबार भयो। र टप 5 गेनरमा हेर्नुहुन्छ भने सानवी रहेको छ, एसवाई प्यानल रहेको छ, केकेएचसी रहेको छ, एसआइएल रहेको छ, बिएचसिएल रहेको देख्न सकिन्छ। त्यसै गरी एसएमएचएल, सिएमएफ2, आइएचएल रहेको छ टप लुजरमा, टप 5 लुजरभित्र। र त्यसै गरी टप 5 टर्नओभरमा एसवाई प्यानल, बन्दीपुर, सानवी, सागर, शिवम रहेको देख्न सकिन्छ। एसवाई प्यानलको 20 करोडको कारोबार भएको छ भने बन्दीपुरको 17 करोडको, सानवीको 15 करोडको, सागरको 15 करोडको, शिवमको 14 करोडको कारोबार भएको छ आजको दिनभरिमा। र त्यसै गरी भोल्युमतर्फ हेर्छौँ भने एसएसएचएलको रहेको छ। यो चाहिँ हामीले हेर्छौँ भने 5,59,000 किता कारोबार भएको छ। केकेएचसी रहेको छ 4,13,000, एकेजेसिएल रहेको छ 2,97,000, शिवम रहेको छ 2,41,000, एनजिपिएल रहेको छ 2,39,000 किता कारोबार। र त्यसरी ट्रान्जेक्सन वाइज एसवाई प्यानलको 8,305, बन्दीपुरको 3,007, श्रीनगरको 2,977, सानवीको 1,991, एचबिएलको 1,642 पटक ट्रान्जेक्सन भएको छ। र त्यसै गरी टोटल ट्रान्जेक्सन 69,261 रहेको देख्न सकिन्छ भने हाम्रो टोटल स्क्रिप्ट ट्रेड भनेको चाहिँ आज 328 रहेको देख्न सकिन्छ। त्यसै गरी सब इन्डेक्सतर्फ हामी हेर्छौँ भने सब इन्डेक्सतर्फ आज हाम्रो सब इन्डेक्समा चाहिँ ब्याङ्किङ 4 अङ्कको पोजिटिभ छ, डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने 10 अङ्कको पोजिटिभ, फाइनेन्स हेर्नुहुन्छ भने 10 अङ्कको नेगेटिभ, होटल हेर्नुहुन्छ भने 28 अङ्कको पोजिटिभ, हाइड्रो हेर्नुहुन्छ भने 10 अङ्कको पोजिटिभ, इन्भेस्टमेन्ट 0.22 अङ्कको नेगेटिभ र लाइफ इन्सुरेन्स 42 अङ्कको पोजिटिभ, म्यानुफ्याक्चरिङ 43 अङ्कको पोजिटिभ, माइक्रो फाइनेन्स 2 अङ्कको नेगेटिभ, म्युचुअल फन्ड 0.04 अङ्कको नेगेटिभ, नन लाइफ हेर्नुहुन्छ भने 29 अङ्कको पोजिटिभ, अदर हेर्नुहुन्छ भने 1 अङ्कको नेगेटिभ, ट्रेडिङ हेर्नुहुन्छ भने 8 अङ्कको नेगेटिभ रहेको छ। समग्रमा 4 अङ्कले नेप्से बढेको छ र कारोबार रकम चाहिँ हिजोको तुलनामा केही घटेको छ। र यति भन्दै हामी यस भिडियोको अन्त्यमा आइसकेका छौँ। के कस्तो रह्यो अथवा आगामी दिनमा हामीले यो भिडियोमा के सुधार गर्नुपर्ने छ, सल्लाह सुझावसहित यो भिडियोमा प्रतिक्रिया दिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। Bye bye.